हेलो गाइज, यति बेला हामी फुलको जङ्गल, घनघोर जङ्गलमा आएका छौँ। ट्याक्सी चढेर आइयो, बसबाट ढिलो हुने भएर ट्याक्सीले महँगो लियो, समस्या त्यहाँनिर छ। ट्याक्सीले लियो हाम्रो 25 कति 26,000, 26,000, 2600 नेपाली तिरेर यस्तो रमाइलो दृश्य, यस्तो दृश्य हेर्नको लागि उपस्थित भइसकेका छौँ है त। यहाँ एक लाइन, दुई लाइन, तिन लाइन, चार पाँच लाइन छ यार रुखहरू। आम्बो यो नि त, ए फुलै फुल छ। फुल होइन, फुलको बास्ना चाहिँ खासै आएन, फुलको बास्ना चाहिँ खासै छैन है। यस्तो रुखहरू छ। यो गाडी चाहिँ खतरा आयो, यो गाडी खिच्नुभयो, यो यही त हो त अघि गाडी, अघि गाडी यही हो हाम्रो। यो उतापट्टि हामीले रोड क्रस गर्ने बेलामा आइरहेको थियो कि यो गाडी। फुल हेर्नको लागि मान्छे यस्तो यस्तो गाडी लिएर आएको छ नि यहाँ है। यहाँ त आज लगभग 3देखि 5 हजारसम्म त गाडी मात्रै होला के, त्यस्तो ठाउँ छ आज यहाँ। आम्बो, ए बालबच्चाहरू यसरी आइरहेछन्। ल यो रमाइलो दृश्य यहाँनिर हेर्दैछौँ। कोरियाको थेगुको यो त एकमात्र फुलको ऊ हो होइन, एकमात्र फुलको राम्रो ठाउँ, प्रसिद्ध ठाउँ भनौँ, सबैभन्दा ठुलो मेला लाग्ने ठाउँ चाहिँ यो हो। कस्तो देख्दैछ क्यामेरामा हेरौँ होइन। यो सुन पनि टल्किरहेको, फुलभन्दा त सुनै टल्किरहेको छ यार मेरो यार। सरी सरी, ल भिडियो गर्दै आऊ है, तिमी भिडियो गर्दै आऊ, मेरो भिडियो गरिदेऊ त पछाडिबाट। फुलै फुलको जङ्गलमा यति बेला होइन। आम्बो कुकुर हेरौँ न, कुकुर फुल हेर्न आइरहेको रहेछ, कुकुर पनि फुल हेर्न आएको अवस्था छ। यो गाडीले छेकेछ है, म चाहिँ कुकुरको उइ कस्तो खतरा खतरा कुकुर है यो, यसरी खिच्नु पऱ्यो अब। त्यो कुकुर पनि फुल हेर्न आइरहेको छ होइन। गाडी हेर्न पार्क गर्ने ठाउँै छैन कि, पार्क गर्ने ठाउँ नै छैन गाडी। आम्बो के साह्रो हौ यस्तो गाडी। मान्छे अहिले पारिपट्टि खासै धेरै मान्छे छैन हौ अहिले। यस्तो छ है दृश्य, दृश्य यस्तो छ। उता त्यो के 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 बेच्छ नि त्यहाँ, त्यो भएर मान्छे छैन अरे।
सुत्जेमा
योभन्दा धेरै मान्छे हुनुपर्ने, तर फुल त ठिक्क टाइम भयो, मान्छे किन आइरहेको, गाडी मात्रै देख्छु त।
सब माथि गइसक्यो कि।
हुन त यो गाडी पनि अब एउटा गाडीमै दुईजनासम्म धेरै आए, कुनै कुनै गाडीमा तिन चारजना आएला नि, न त सिङ्गल आउनु त भनेको।
मैले चाहिँ गाडी ल्याउनु अलिकति यहाँ बाटोमा नभेटेर उतै पर राखेर आएको छु।
हाम्रो गाडी उतै छ घरमा,
घरमा।
घरमा छ, साइकल राख्ने ठाउँमा पार्क गरेर आइयो गाडी है, त्यस्तो छ। ए बजैहरू आइरहेछन् पछाडि, पछाडि बजैहरू आइरहेको छन्, बाजे खोज्दैछन् बजैहरूले। कुरो चाहिँ नि गम्भीर छ है। अब फोटोसोटो खिच्नुपर्छ यार, उ त्यहाँ पर गएर।
गीत बजेको सुनेन त्यहाँ? खतरा कन्सर्ट भइरहेको छ।
कन्सर्ट भइरहेको छ तर कन्सर्टतिर नजाने, यो फुल हेर्न आएको मान्छे,
आन्टीले नै गीत गाइरहेको छ त।
फुल हेर्नमा आएको मान्छे कन्सर्ट गइँदैन, कोलाहल हुन्छ फोकटमा।
मैले बुझेँ अहिले।
आहा, यो होइन त दृश्य, के
अब यहाँदेखि त्यहाँ माथि गयो भने उहाँ माथि पुल छ क्या सानो, त्यो उहाँ माथि।
घुम्ने हो कि फेरि? त्यही त, कहाँ पुल? त्यो रातो?
अँ, त्यहाँ गएको थियौँ नि हामी एकचोटि।
रातो पुल छ त्यहाँ माथि, त्यो ताल छ, ताल,
त्यहाँ अनि त्यहाँदेखि वरिपरि घुम्ने होइन त।
त्यो तालको ड्याम बनाएर त्यहाँ ऊ छ त, बस्ने हेर्ने ठाउँ, फोटो खिच्ने ठाउँ।
उता पनि छ, टन्नै रहेछ।
ऊ त पारिपट्टिको त्यो भइहाल्यो, त्यो एक लाइन त्यहाँ त राम्रो छैन हौ, त्यहाँ पहिल्यै गयो। यतै हो राम्रो बाक्लो भएको त, बाक्लो फुल भएको चाहिँ। अर्को हप्ता पनि, अर्को हप्ता लास्ट हो यो, किनभने कोपिला छ क्या अझै, कोपिला आधा त कोपिलै छ फुलको।
अर्को हप्तासम्म त खासै रहँदैन त्यो कोपिला फुल्दाखेरि यो झरिसकेको हुन्छ।
के झर्छ? झर्दैन होइन?
अप्रिल 3 सम्म।
अँ झर्दै तर फुल्छ नि त। अप्रिल 3
आज अप्रिल 29 गते 29 हो।
हो र? त्यसो भने त यही हप्ता रहेछ ल, यही हप्ता रहेछ गोल्डेन। अब तपाईँहरू आउनुभएको छैन भने छुट्नुभयो है, तपाईँहरू आउनुभएको छैन छुट्नुभयो।
स्ट्रबेरी रहेछ फुच्चेमा, बाजेले किनेर ल्याउनु भयो।
स्ट्रबेरी के जे देख्यो त्यही खान पर्ने यहाँ।
अँ लो मैले खान्छु भनेको त बाजेले किनेर ल्याउनु भयो भनेको त।
यस्तो ठुल्ठुलो ब्यानरहरू टाँसेको छ यहाँ, हेङ्साको ब्यानरहरू है हेङ्सा। यी यहाँ त कलमी गरेको रुख रहेछ नि त यो। खिचाउँ अझै रुख बढाउने क्रममा रहेछ है यस एरियामा चाहिँ। यहाँ कलमी गरेको रुख काटेर टक्क हाँगाबिङ्गा सारेर यस्तो बनाएको रहेछ। यसमा यो त कोपिला हो के हो? अहिले बल्ल काटेरै रोपेको हो कि होइन? अस्ति त्यो हाम्रो उसमा घरको उतापट्टि नै काटेको थियो कि 4-5वटा ठुलो रुख काटेर यस्तै बनाएको छ,
त्यहाँ आन्टी आउँदा नि
यस्तै बनाएको थियो।
अगाडिको आन्टी
त्यो आन्टीलाई त खिच्न मिल्दैन नि, फेरि दृश्य खिचिरहेको छु म।
खै हेर न,
कुनै पनि व्यक्तिको कुनै पनि पर्सनल जीवन खिच्न मिल्दैन कि यो भ्लगमा।
त्यही भएर मलाई पनि काटेर निकाल्न फेरि त्यहाँ
त्यही भएर यस्तो छ दृश्य, यो भयानक दृश्य र सुल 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 ए रौसी ए
फुल लेखेको छ त्यहाँनिर, के को फुल?
ए अब यी यस्तो छ यी। ल फुलको रुखमा रौसीको बोतल झुन्डाएको छ है, यस्तो छ।
होइन है, ऊ टोइलेट देखाउनु त्यहाँ बाटो
एकदमै टोइलेट टोइलेट त के देखाउनु ल।
त्यो त गाडी बोकेर ल्याएको छ कि के गाडीबाट बेरेर राखेको
ए यो यताउति हिँडाल्न मिल्ने टोइलेट, एक ठाउँबाट अर्को ठाउँमा सजिलैसँग त्यसलाई गुडाउन मिल्छ। आहा गजबको दृश्य छ नि त यो, एकदमै गजबको दृश्य, प्रकृतिले प्राकृतिक रूपमा दिनुभएको फुल। आहा कति यो यहाँ यो हामी यो हो हाम्रो के छ यहाँ, तरकारी उत्पादन भइरहेको छ यहाँ। कृषिको केही कार्यक्रम छ यहाँभित्र चाहिँ। अब यहाँ पर फुल त सकियो, उता नजाउँ,
कस्तो नजाउँ हौ,
उता नजाने हो, फोटो भिडियो खिच्ने हो, फर्किने हो।
फुच्चेमा गएर जानु अहिले खानु परेन स्ट्रबेरी।
अब आइयो आइयो हेरिसक्यो, फुल हेरिसक्यो, अब फर्किने हो। फोटो खिच्ने भिडियो खिच्ने झ्याप्प 200-400वटा अनि फर्किने। त्यसरी चाहिँ अब आजको यात्रा हुन्छ।
हेर न भलकमा यो पनि देखाइदियो एउटा।
ल माकुरा ए फालन है, फालन है। भर्खरै माकुराको आक्रमण भयो, एकजना घाइते भए होइन, त्यसो भएको कारणले होइन होइन यो
ऊ हेर्नु स्ट्रबेरी सस्तो रहेछ क्या, त्यो भएर बुढीहरूले बोकेर आएको देखेँ।
स्ट्रबेरी सस्तो छ अरे। ल स्ट्रबेरी सस्तो छ अरे, अब किन्ने कुरा भयो, किनेर गरिबहरूलाई बाँडिदिने हो उता लगेर। यी एउटा फुल यहाँ यसरी यो जरो मात्रै बाँकी छ, यसरी फुल एउटा यो धेरै बाक्लो भएर काटेको के भयो, त्यो सुकेको थियो होला हौ, सुकेर काटेको हुनुपर्छ, नत्र भने यति राम्रो दृश्य हुने रुखलाई त्यत्तिकै काट्न त नहुने हो होइन।
किन काट्यो
यिनीहरू गाडी लिएर कहाँ गएको यार, एक ठाउँ पार्क गरेर आनन्दले फुलहरू हेर्नु, दृश्य अवलोकन गर्नु, भिडियो क्याप्चर गर्नु, किन चाहिँ यसरी गाडीमा हिँड्नु, गाडीभित्रबाट हेरिरहेछन् बिचराहरू। एउटा बेफाइदा भनेको त्यो पनि छ क्या, यहाँ गाडीको पार्किङ एरिया अबमा गाडी राख्ने ठाउँ हुँदैन, पार्क गर्ने ठाउँ हुँदैन, अनि गाडी कहाँ छोड्नु, जहाँ पाए त्यही बाटोमा छोड्न त मिल्दैन हाम्रो नेपालमा जस्तो।
आन्टीको स्ट्रबेरी किन्नु नपर्छ मलाई
त्यही भएर यिनीहरूले गाडीभित्रैबाट दृश्य चाहिँ अब गर्नु चाहिँ बाध्यता हो कि,
गर्नु हुँदैछ।
त्यही हो। त्यही भएर चाहिँ यसरी हिँड्ने बिचराहरू। ल अब बल्ल सुनभित्र हालेँ मैले, लाज लाग्यो मलाई सुन देखाउन होइन, सुन छँदैछ छ भन्दैमा देखाउने होइन नि त। यताको अद्भुत दृश्य हेरौँ न, पारिपट्टिको यो रुखहरू हेरौँ, यस्तो भव्य रुखहरू छ है। यो बारी यहाँ बाँझो मारेको छ, अब त्यहाँ केही रोप्छ, तर त्यहाँ चाहिँ कसले चाहिँ चुरोट तानेर त्यहाँ लाइटर फालिदिएछ है। यो लाइटर यी चुरोट तानेर त्यहाँ फालेछन् कि। यो पारिपट्टिको दृश्य हामी यताबाट आइयो होइन, ठाउँ यतातिर भइहाल्यो। ऊ यो चुच्चो चुच्चो देखेको, हरियो हरियो देखेको, त्यसमा चाहिँ अहिले कन्सर्टहरू भइरहेछ, कार्यक्रम भइरहेछ त्यहाँ।
सामानहरू सस्तो सुलभमा बेच्ने कार्यक्रम हुन्छ। मान्छेको भिडभाड त्यो त्यहाँ गएर एक सरको अनि त्यसपछि फर्किने, अनि फुलतिरै रमाउने, भिडियो खिच्ने, फोटो खिच्ने कार्यक्रमहरू चाहिँ अघि बढ्दैछ अब होइन। यो टनेलहरू छ यहाँ चाहिँ, के के भइरहेछ यो टनेलभित्र। यो टनेल पनि उनै हो, कार्यक्रमकै हो। यहाँनिर चाहिँ के हुन्छ भन्ने चाहिँ थाहा छैन, त्यहाँभित्र गएपछि थाहा हुन्छ। त्यहाँ सबै बजार होला, त्यो माछा मछली के बेचेको कि कोचको बिउहरू।
फेदाल सर्भिस। 전국 꽃 배달।
फुलको डेलिभरी हुन्छ भनेको छ, फुलको डेलिभरी हुन्छ भनेको छ अरे त्यहाँ। ल, यो गाडीहरूको अलपत्र देख्दा झ्याउ लाग्यो अरे, बरु हिँडेर आउनु नि हौ, पब्लिक बस चढ्नु, हिँडेर आउनु यस्तो हुन्छ भने थाहा छँदैछ बिचराहरू। गाडीबाट ओर्लनु न ऊ हुनु भन्ने जस्तो भयो कि, निल्नु न वाक्नु भन्ने जस्तो भइरहेछ यहाँ गाडीहरू ल्याएर। हँ? कहाँ त्यहीँ जाने हो, अब यताबाट घुम्छ त एउटा बाटो।
यो खोज्न लागि कहाँ पुग्यौँ होइन?
यो खोज्न गएको तर फुल डाँठ मात्रै भइसकेको रहेछ। एउटा फुल थियो, त्यो पनि टिप्दा टिप्दै सकिहाल्यो। ननी त्यो टिप्दा टिप्दै सकिहाल्यो कि। ए यस्तो फुलका त रहेछ है, यता पनि फुल चाहिँ सानो सानो रुख रहेछ तर छोटो रहेछ।
थालसङ्गी हाम्रोतिर जान्छ?
यो जाँदैन हौ थालसङ्गी, हाम्रो ह्यान्डपुङतिर जाला।
थालसङ्गी।
त्यो अन्त कहाँ जान्छ भन्ने थाहा छैन है मलाई, यो कहाँबाट आएको हो, कहाँ जान्छ। ट्राफिकहरूलाई नि बडो मुस्किल परिरहेछ है यति बेला। नेपालमा जस्तो सिटी फुकेर बजाइरहेका छन् त्यहाँ, उयो पहेँलो पहेँलो लुगा लगाएर। यो भाँडभैलोमा अब ट्राफिक लाइटहरू पनि कता उ गर्नु, पैदल यात्रीलाई दिनु कि गाडीलाई दिनु कि आपत्ति हुन्छ नि त, त्यही भएर म्यानुअल्ली कन्ट्रोल गरिरहेको छ। के ऊ त्यहाँबाट कट्ने हो कि अब त्यहाँबाट कट्ने हो हामी चाहिँ है। लु गाइज, अब के भयो भने फोटो भिडियो खिच्दा खिच्दै मोबाइलको चार्ज सकिने आँट्यो। अब बिस्तारै बिस्तारै फोटो भिडियो खिच्न चाहिँ बन्द गर्नुपर्ने अवस्था भयो। चार्ज चाहिँ यो अलिक क्यामेराले चाहिँ चार्ज धेरै खाने भएकोले चार्ज नपुग्ला यहाँ, यिनीहरूले खिच्छन् होला हौ। नपुग्ने भयो, त्यही भएर जति सक्दो छिटो चाहिँ दृश्यहरू कैद गर्ने प्रयासमा म छु है यति बेला।